श्रोता नमस्कार। कार्यक्रम यो साताको नयाँ अङ्कमा सम्पूर्णलाई स्वागत छ। प्राविधिक कक्षका मित्र हेमराज रिमाल सँगसँगै म शिव शर्माको कार्यक्रम यो साता तपाईले www.newchitwan.com सँगसँगै facebook.com/newchitwanबाट सुन्दै आइरहनु भएको छ। कार्यक्रम यो सातामा हामीले साताव्यापी रूपमा चर्चामा रहेका विषयवस्तुलाई अन्तर सम्बन्धित बनाएर बहस गर्ने गर्दछौँ र आजको कार्यक्रम यो सातामा हामीले मधेसी मोर्चाले थप 10 दिने संघर्षका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। खासमा त्यो के हो र अबको समाधान के हुन्छ, यसको बारेमा आज हामी कुरा गर्न लागिरहेका छौँ। हामीसँग यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सद्भावना पार्टीका महासचिव श्री मनिष सुमन। मनिषजी, यहाँलाई स्वागत छ रेडियो ध्रुवतारामा।
धन्यवाद।
10 दिने आन्दोलनका कार्यक्रमहरू तपाईँले सार्वजनिक गर्नुभयो अघि।
हजुर, गरेका छौँ। हिजो मात्र हामीले पत्रकार सम्मेलन गरेर हामीले आगामी 11 दिनको लागि अर्थात् 15 गतेसम्मको लागि सङ्घर्षका एकरूप कार्यक्रम, यद्यपि हाम्रो कार्यक्रमहरू सबै यथावत नै छ, हामीले सीमानाका धरना, आम हडताल र सरकारलाई कर नतिर्ने कर अवज्ञा असहयोग आन्दोलन यसलाई यथावत राख्दै आन्दोलनलाई झन कडा, अनुशासित र उद्देश्यमूलक बनाउनको लागि केन्द्रबाटै हामीले आगामी 11 दिन अर्थात् 15 गतेसम्मको लागि हामीले कार्यक्रम तय गरेर पठाएका छौँ।
ए, अब तपाईहरुले कार्यक्रम त तय गर्नुभयो, कर अवज्ञा गर्ने भनेर पनि भन्नुभयो। एउटा कर तिर्नु त नागरिकको प्रमुख कर्तव्य होइन र?
एकदम प्रमुख कर्तव्य हो, तर राज्यले हामीलाई नागरिक मानिदिनु पर्यो भन्ने पनि मौलिक हक हाम्रो हो।
तर मानिरहेको छ, आजको दिनमा नमानेको भए वार्ता कसरी गर्छ?
छैन, मानेको छैन। तपाईँलाई म निवेदन गर्छु, हामीलाई राज्यले दोस्रो दर्जाको नागरिक मानेको छ। मधेसी समुदाय जो यो देशका आजसम्म दोस्रो दर्जाका नागरिक रहे, हाम्रा परापुर्खाहरू आजका राज्य सञ्चालकका परापुर्खासँगै यो देशमा राणा शासनको विरुद्ध आन्दोलन गरेका थिए। हाम्रा बुवा काकाहरू यो देशमा आजका शासकहरूसँगै 2046 सालमा बहुदलीय प्रजातन्त्रको लागि सङ्घर्ष गरेका थिए। हामी आफै अस्ति मात्र 62-63 को आन्दोलनमा ती राज्य सञ्चालकहरूसँगै यो मुलुकमा परिवर्तनको लागि अर्थात् गणतन्त्रको लागि, लोकतन्त्रको लागि आन्दोलन गरेका थियौँ। अर्थात् हामीले गरेको यो आन्दोलनको उपलब्धि हो यो गणतन्त्र, यो सङ्घीयता। तर जब संविधान लेखेर यसलाई संस्थागत गर्ने बेला आयो, राज्यले हामीलाई बिर्सियो। राज्यले 20% जनसङ्ख्या भएको खस र आर्य मात्र समुदायको परिभाषा सहित तिनको पहिचान मात्र झल्किने गरी एउटा संविधान बनायो, जुन संविधान यो देशको बहुसंख्यक जनताले अमान्य गरिदिए।
तर राजनैतिक विश्लेषकहरूको कुरा बुझ्दाखेरि त अहिलेको संविधान समावेशी संविधान भनेर भन्छन् नि।
समावेशी संविधान भनेर हुँदैन, कार्यान्वयन गर्नुपर्छ। हामीले त के भनेका छौँ भने
लोकतन्त्रमा त 90%ले मतदान गरेका छन् नि त्यो संविधानमा, थाहा छ होला तपाईँलाई।
तपाईँको यो तर्क फेरि दुनियाँले आफै काटिरहेको छ। 90% सभासदहरूले साँच्चै तपाईँलाई यो संविधानलाई पारित गरेको, हस्ताक्षर गरेको, तर 90% जनता यो संविधानको विरोधमा छ। यो संविधान जारी भएकै दिन ती 90%कालाई मत दिने खास गरेर वकिलहरू, तपाईँलाई प्राध्यापकहरू, यो देशका विद्वानहरू सडकमा आएर यो संविधानलाई जलाएका थिए, अर्थात् यो संविधान मानेका थिएनन्।
मधेसी जनताहरू विद्वान वकिल भए अघि अबको समयमा, अनि उनीहरूले भने उनीहरूको लागि गरिरहेका छन्। तर त्यही मधेसमा असोज 3 गते जसरी संविधान घोषणा भयो त्यतिखेर तपाईँहरूले कालो झन्डा घर घरमा राख्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर पनि मधेसकै विभिन्न क्षेत्रमा त दीप ज्वलन गरिएको थियो नि,
मधेसमा कहीँ दीप प्रज्वलन भएन।
विराटनगरमा गरियो, वीरगञ्जमा गरियो।
देशमै, सुन्नुहोस् न, देशमै भन्ने हो भने कहीँ कहीँ संविधान निर्माता दल अर्थात् नेपाली काङ्ग्रेस, नेकपा एमाले र ए माओवादी दलका कार्यकर्ताहरूले कहीँ कहीँ दीप त जलाए, तर यो देशको 90% भन्दा बढी जनताले विरोध गरे। जहाँसम्म मधेसको कुरो छ, तपाईँलाई ज्ञात होला, आश्विन 3 गते जतिखेर मैले निवेदन गरेको थिएँ, तीनवटा पार्टीका कार्यकर्ताले दीपावली मनाइरहेका थिए, एक साथ विश्वमै सबभन्दा उत्कृष्ट नमुना, शान्तिपूर्ण आन्दोलनको उत्कृष्ट नमुना स्वरूप यो देशको 25 लाख भन्दा बढी घरमा कालो झन्डा झुन्ड्याइएको थियो र 25 लाख भन्दा बढी घर ठिक 7 बजे ब्ल्याकआउट थियो, अर्थात् अन्धकार थियो। यो संविधानप्रतिको सबभन्दा ठुलो विरोध हो, शान्तिपूर्ण विरोध हो। विरोधलाई सुन्नेले सुन्छन्, नसुन्नेले सुन्दैनन्। जहाँसम्म यो संविधानको कुरो गर्नुहुन्छ, 2072 को त्यो संविधानले तपाईँलाई यो देशमा खस र आर्य मात्र समुदायको पहिचान लेखेर, तिनको परिभाषा लेखेर र तिनलाई मात्र उपलब्धि हुने गरी 2063 को अन्तरिम संविधानभन्दा पनि अधोगतिको, त्योभन्दा नराम्रो संविधान। हाम्रो देश संविधानविहीन अवस्थामा कहिल्यै थिएन, संविधान हामीसँग छँदै थियो।
थियो।
हामीले ती बहुदलीय प्रजातन्त्रबाट प्राप्त उपलब्धि, ती लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनबाट प्राप्त उपलब्धि, ती शहीदहरूले चाहेका ती इच्छा र आकांक्षा अनुसार हामीले समानुपातिक, समावेशी, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक संविधानको अपेक्षा गरेका थियौँ, न कि कुनै एउटा जाति विशेष मात्रको अनुकूल हुने गरी हामीले संविधानको अपेक्षा गरेका थियौँ। तर यस्तो संविधान नबनेकोले आज संविधानमा हस्ताक्षर गर्नेहरूले नै आश्विन 3 गतेको संविधानमा हस्ताक्षर गरे, तर आश्विन नबित्दै कार्तिक लाग्ने बित्तिकै त्यसैमा फेरि संशोधन प्रस्ताव आफै हालेर यो संविधान ठिक भएन भन्ने।
त्यो संशोधन प्रस्ताव हालेको त मधेसमा आन्दोलन चर्क्यो, मधेस जल्यो, मधेसका मुद्दा पनि समावेश गरौँ भनेर हाल्या हो नि त।
मैले संविधान निर्माताहरूको दूरदर्शिताको कुरो गरेँ। आफैले संविधान बनाएको संविधान एक महिना पछि नै त्यसमा खोट देखिन थाल्यो, दोष देखिन थाल्यो, जसलाई संशोधन गर्न उहाँहरूले आवश्यक ठाने। जहाँसम्म उहाँहरूले अहिले गरेको त्यो दुईटा संशोधन विधेयक छ, त्यसले मधेसलाई सम्बोधन गर्दैन, पटक्कै गर्दैन, रत्तीभर पनि गर्दैन।
कसरी गर्दैन?
त्यसले त्यो म भन्दैछु, अहिलेको संविधानको धारा 42 मा करिब 17-18 वटा क्लस्टर बनाएर, क्लस्टर भनेको मधेसी, आदिवासी, आदिवासी जनजाति, मुस्लिम, महिला, यिनीहरू त ठिकै छन्, तर हुँदाहुँदा त्यहाँ किसान, युवा, श्रमजीवी, गरिब, विपन्न, खस आर्य जस्ता कुराहरू लेखेर समानुपातिकतालाई झन् भद्दा र विभत्स बनाइएको छ।
के आधारमा गर्दैन? आधार के छ?
त्यो कहिले यो नेपालमा कुनै पनि त्यो धारा 42 अनुसार न निर्वाचन आयोगले आफ्नो ऐन बनाउन सक्ने, न लोक सेवाले आफ्नो ऐन बनाउन सक्ने, न शिक्षा सेवा आयोगले आफ्नो ऐन बनाउन सक्ने, कहीँ यो समानुपातिकता लागू गर्दै नगर्नुपर्ने कुत्सित मनसाईका साथ त्यो समानुपातिक विधेयक के भन्छ संशोधन विधेयक पारित गरिएको। हामीले के भनेका छौँ भने हामीसँग सल्लाह गरेर मधेसका आन्दोलनकारीसँग सल्लाह र सुझावको आधारमा यो देशमा तपाईँ समानुपातिकता ल्याउनुहोस्। जहाँसम्म समान जनसङ्ख्यामा निर्वाचन क्षेत्रको कुरो छ, हामीले स्पष्ट रूपले भन्दै आएका छौँ 2063 को अन्तरिम संविधानमा भएकै व्यवस्था कट र पेस्ट गर्दै पनि हामीलाई मान्य हुने थियो, तर देश संघीयतामा गइसक्यो, तर न त्यो संशोधन विधेयक न त्यो संविधानमा अहिले भएको अवस्था, यो दुइटैले समान जनसङ्ख्याको सुनिश्चितता गरेको छैन। निर्वाचन क्षेत्र भनेको जनप्रतिनिधि चुन्ने एउटा क्षेत्रलाई भनिन्छ र जनप्रतिनिधि जनता मात्रको हुन्छ, कुनै पत्थरको, कुनै इँटाको, कुनै भूगोलको प्रतिनिधि हुँदैन, कुनै रुखको, कुनै बिरुवाको प्रतिनिधि हुँदैन। अहिले पनि संविधान निर्माताहरूले पनि र त्यसैमा आफैले बनाएको संविधानमा आफै संशोधन हाल्नेहरूले पनि जिल्लालाई इकाइ मानेर, भौगोलिकतालाई इकाइ मानेर, कम जनसङ्ख्या भए पनि तर एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र दिनै पर्ने जुन बाध्यकारी व्यवस्था गरेका छन् त्यो असमावेशी छ, मधेस आन्दोलनलाई मान्ने छैन। यहाँ चाहिँ हाम्रो सीमाङ्कनको कुरो छ। सीमाङ्कनको बारेमा पनि हामीले भन्दै आएका छौँ। हामीले तीनवटा तर्क आम जनता साथ राखेका थियौँ, राज्यसँगको वार्तामा पनि राखेका छौँ। त्यो तर्क भनेको, पहिलो तर्क भनेको सामर्थ्य र पहिचानको आधार।
पहिचानको आधारमा, सामर्थ्यको आधारमा जसरी एउटा सीमाङ्कन गर्दाखेरि झापा, मोरङ, सुनसरी तपाईँहरूले मागिरहनु भएको छ आजको दिनमा।
म तपाईँलाई अझै दुईटा तर्क दिन बाँकी नै छ। एउटा तर्क त मैले पहिचान र सामर्थ्यको आधार भने, दोस्रो आधार भनेको संविधान सभाकै 11वटा विषयगत समितिमध्ये एउटा महत्त्वपूर्ण समिति राज्य पुनर्संरचना समितिको प्रतिवेदनको आधार, र तेस्रो आधार भनेको संविधान तहत नै मदन परियारजीको संयोजकत्वमा गठित राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन। यो तीनवटा आधारलाई मानेर हामीले देशलाई सीमाङ्कन गर्ने हो भने, संघीयताको सीमाङ्कन गर्ने हो भने त्यो कम विवादित र न्यून विवादित हुन सक्दछ। 2 करोड 80 लाख जनतामा कसैले विवादै नगर्ला, सबै खुसी नै होला, व्यवस्था छैन।
तर सामर्थ्यको आधारमा गरिएको छ भनेर भनेका छन् नि त संविधान निर्माता नेताहरूले।
तर सिद्धान्त म तपाईँलाई निवेदन गरौँ, ती संविधान निर्माता नेताहरूसँग दिनका दिन हाम्रो जुवारी चल्छ, सार्वजनिक टिभी कार्यक्रममा र तपाईँ जस्तै रेडियो कार्यक्रममा पनि हाम्रो जुवारी चल्छ। हामीले उहाँलाई च्यालेन्ज गर्ने गरेका छौँ, तपाईँ तीन चारवटा वैज्ञानिकहरू, ती वैज्ञानिक भनेको सुशील कोइराला, केपी ओली, तपाईँलाई के भन्छ पुष्पकमल दाहाल, अलिकति वैज्ञानिक तपाईँलाई के भन्छ विजय कुमार गच्छदार, यी चारजनाले ज्येष्ठ 25 गते 16 बुँदे एउटा सम्झौता गरे।
पुष्पकमल दाहाल प्रचण्ड।
त्यो सम्झौता गर्दा पहिलो पटक उहाँहरूले 8वटा प्रदेशको स्वप्न देख्नुभयो। कुन आधारमा देख्नुभयो आजसम्म पुष्टि गर्न सक्नु भएन। आफैले गरेको सम्झौताको केही दिन पश्चात उहाँहरूले 6 प्रदेशको सीमाङ्कन गर्नुभयो। कुन आधारमा गर्नुभयो आजसम्म पुष्टि गर्न सक्नु भएको छैन। सुर्खेतमा आन्दोलन भयो, सुर्खेतको आन्दोलन पश्चात 6 प्रदेशलाई 7 प्रदेशमा सीमाङ्कन गर्नुभयो। कुन आधारमा गर्नुभएको छ आजसम्म पुष्टि गर्न सक्नुभएको छैन। म तपाईँलाई पनि निवेदन गर्छु, संविधान निर्माता भेटे त झनै राम्रो, नभए संविधान निर्माता दलका कुनै पनि नेताले हामीलाई नेपाली जनतालाई सन्तुष्ट गरिदिनु पर्यो कि हामीले रेखाङ्कन गरेको सीमाङ्कन गरेको यो 7वटा प्रदेश यो आधारमा छ। म भन्छु, नेपाली जनताले भन्छन् त्यो आधार भनेको झापा, मोरङ, सुनसरीलाई 1 नम्बर प्रदेशमा राखेर अहिलेका प्रभावशाली नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला र अहिलेका प्रधानमन्त्री केपी ओली भोलि कसरी त्यो प्रदेशको मुख्यमन्त्री बन्ने अथवा उनका सखा सन्तान कसरी त्यो प्रदेशमा हालिमुहाली राजनीतिक आधारमा रहने
ए ठुला नेताहरूले आफ्नो घर परिवार नातागोतालाई प्रदेशमा ल्याउन खोजे भन्ने तपाईँको धारणा आजको दिनमा?
हो, त्यसरी सीमाङ्कन गरेका छन्। मेरो मात्र होइन, आम नेपाली जनताको धारणा। मैले त तीनवटा आधारहरू प्रस्तुत गरेँ, तर संविधान निर्माताहरूले आजसम्म कुनै पनि आधार प्रस्तुत गर्न सकेका छैनन्। उनीहरूको मौनतालाई आधार मान्ने हो भने हामीले प्रस्तुत गरेको तर्क यही हुन सक्दछ, आफ्ना सखा सन्तान र आफू भोलिको राजनीतिक तरलतामा हालिमुहाली देखाउनकै लागि उहाँहरूले सीमाङ्कन गर्नुभएको हो। नभए
अब यस्तै नै हो भने मनिषजी आजको दिनमा भनिदिनुहोस्, यस्तै नै हो भने तपाईँले जसरी झापा मोरङ सुनसरीमा आउनु भएको छ, माग्नु भएको छ, त्यसै गरी लिम्बुवानले पनि झापा मोरङ सुनसरीले टुक्राउन दिन्नौ भनेर भनेका छन्। तपाईँहरूको प्रब्लम सल्भ गर्दा बित्तिकै त्यता पनि त अर्को प्रब्लम आउँछ नि, होइन?
मैले यो तर्क गरिरहँदा सुरुमै भनेको थिएँ, सीमाङ्कन कोर्दा सबभन्दा पहिले प्रिन्सिपल बनाउनु पर्दछ, सिद्धान्त निश्चय गर्नुपर्दछ, आधार निश्चय गर्नुपर्दछ। त्यो आधार मैले तीनवटा निवेदन गरेको थिएँ। पहिलो भनेको सामर्थ्य पहिचान, दोस्रो भनेको राज्य पुनर्संरचना समितिको प्रतिवेदन, तेस्रो भनेको उच्चस्तरीय राज्य पुनर्संरचना सुझाव आयोगको प्रतिवेदन। यसलाई प्रिन्सिपल मान्ने हो भने न्यून विवादित हुन्छ सीमाङ्कन, अहिले जतिको विवादित हुँदैन। आज संविधान निर्माण भएको करिब 3 महिना पश्चात अश्विन 3 गते भएको थियो, हामी आज पुस 4 गते कुरो गर्दैछौँ। 3 महिना पश्चात पनि यो संविधानप्रति नेपाली जनताले आफ्नो अपनत्वता देख्न पाएका छैनन्, उपभोग गर्न पाएका छैनन्। मधेसी जनता 4 महिनादेखि आन्दोलित छन्, यसमा उनले आफ्नो पहिचान, पहुँच र प्रतिनिधित्व देख्न पाएका छैनन्। कहीँको जनताले आफ्नो पहिचान, आफ्नो अपनत्व देख्न नसक्ने यो संविधान भोलि कसरी क्रियान्वयन होला, त्यो ठुलो शङ्का र के भन्छ आशंकाको विषय हो। अर्थात् हामीले के निवेदन गरेका छौँ भने संविधानलाई संशोधन गरौँ। तपाईँलाई ज्ञात होला, वार्ताहरूमा हामी साथ छलफल पश्चात संविधान संशोधन गर्न, वर्तमान संघीयताको सीमाङ्कनलाई परिवर्तन गर्न उहाँहरू देखा परिसक्नु भएको छ। हाम्रो बाइलेटरल कुराहरूमा, एकान्तका कुराहरूमा त उहाँहरू स्वीकारी पनि हाल्नुहुन्छ, तर सामूहिक वार्तामा उहाँहरू टस्से मस हुन्न भन्ने गर्दै आउनु भएको छ। नभए त्यसको एउटा झझल्को दिन्छु म, नभए उहाँहरूले तपाईँले भने जस्तै मधेसको सबै समस्या समाधान हुन्छ भन्ने कुत्सित मनसाइकै साथ होस्, किन आफैले बनाएको संविधान एक महिनाभित्रै संशोधन गर्नुपर्ने आवश्यकता ठान्नुभयो? तसर्थ निष्कर्ष भनेको सङ्घीयता, नागरिकता, के भन्छ भाषिक अधिकार, न्यायपालिकाको अधिकार, धारा 42 को समानुपातिक उपलब्धि, यी सबै कुरामा प्याकेजमै संविधानलाई संशोधन गरेर आम नेपाली जनताको अपनत्वता स्थापित गरियो भने यो संविधान सबैको लागि मान्य हुन्छ। अहिले भनेको तीनवटा पार्टी, एउटा पार्टी त्यो विजय गच्छदारजीको पार्टी त पछिल्लो समयमा आफैले हस्ताक्षर गरेको त्यो 16 बुँदेको आधारमा बनेको संविधानमा फेरि हस्ताक्षर गर्न जानु भएन। तसर्थ उहाँहरू त्यो तीनजनाले जुन संविधान बनाउनु भएको छ, तिनका सांसदहरू सन्तुष्ट छैनन्। तिनका सांसदले आफ्नै मतदातालाई गएर मैले उत्कृष्ट संविधान, दुनियाँकै सर्वोत्कृष्ट संविधानमा हस्ताक्षर गरेर आएँ भनेर तपाईँलाई भन्न पाउनु भएको छैन। यी सबै आलोकमा हेर्ने हो भने संविधान संशोधन एउटा ठुलो उपाय हो र हामीले पनि संविधान संशोधनकै लागि आन्दोलन गरिरहेका छौँ। हाम्रो माग अनुसार छलफल गरेर गलती छ भने भनिदिनु पर्यो, तिम्रो यो माग गलत छ, तिम्रो यो माग गैर न्यायिक छ, होइन न्यायिक छ भने त्यो पनि भन्नु पर्यो, तिम्रो माग न्यायिक छ। यस्तो भन्ने आँटका साथ संविधान संशोधन गर्न पाइयो भने समस्याको समाधान हुन्छ।
र आजको दिनमा तपाईँहरूले जसरी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुभयो, जसमा एउटा प्रमुख कार्यक्रम राख्नुभयो नेता सरकारी मन्त्रीहरूलाई जिल्ला प्रदेशमा रोक लगाउने, सरकारी व्यक्तित्वहरू यानि कि सरकारमा रहेका व्यक्तित्वहरूलाई जिल्ला प्रवेशमा रोक लाउँदै हुनुहुन्छ तपाईँहरूले, अनि भन्नुहुन्छ मधेसबाट नै निकास निस्किन्छ, मधेसमा नै वार्ता गर्नुपर्छ। कसरी वार्ता गर्ने आजको दिनमा?
घोषणा हामीले आज गऱ्यौँ, तर यो कुरो पहिलेदेखि हुँदै आएको चिज हो। यो नेपालको लोकतान्त्रिक अभ्यासमा यो विरोध कार्यक्रम पहिलो पटक होइन। नेकपा माओवादीले पनि यस्ता विरोध कार्यक्रमहरू निश्चय गर्दा जिल्ला प्रवेशमा रोक लगाएकै थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि आफ्ना विरोधका कार्यक्रमहरू हिजो अस्ति सार्वजनिक गर्दा यस्ता कार्यक्रम गर्ने गरेकै नै थिए। म तपाईँलाई के भन्न चाहन्छु भने तिनको आँखाले हेर्ने हो भने आन्दोलनकारी त जाबो 11वटा सिट जितेका व्यक्तिहरू हुन् पुरै मधेसबाट। 90जना सिट जितेका व्यक्तिहरू त हामीहरू हौँ। 11वटाले 90वटालाई रोक्न सक्छ र? सक्दैन होला। त्यही भएर हामीले के भन्ने गरेका छौँ भने ल तिम्रो संविधान राम्रो छ भने तिमीले आफ्नै श्रीमतीलाई पहिला सन्तुष्ट गर, तिमीले आफ्नै बाउ काका मामा मतदाता जसलाई तिमीले आफ्नै गाउँमा छोडेर काठमाडौँ आएर यहाँ सैनिक ब्यारेक रूपी त्यो संविधान सभामा उभिएर तिमीले हस्ताक्षर गरेर जुन संविधान बनायो त्यो संविधान उत्कृष्ट हो भनेर तिमीले साबित गर्न पाउनु पर्यो। कि त साबित गर, नभए यो संविधानलाई संशोधन गर, गलत छ भने संविधान संशोधन गरियो भने समस्याको समाधान।
अनि 75 जिल्ला पनि खारेज हुनु पर्यो भनेर माग राख्नु भएको छ नि, जायज माग हो यो?
एकदम जायज माग हो।
कसरी जायज हुन्छ?
हिजोको दिनमा राजा महेन्द्रलाई हामीले नमान्ने, राजा महेन्द्रले बनाएका संरचनाहरूलाई मानिबस्ने, तपाईँलाई पछिल्लो निर्णयले अघिल्लो निर्णयहरूलाई विस्थापित गर्ने गर्दछ यो देशबाट।
तर 75वटा जिल्ला त जनताले मानेका छन् कि आजको दिनमा?
अब तपाईँले हेर्नुभयो भने जनताले होइन, नेपालको संविधान 2072 पनि मानेको छैन। आम नेपाली जनताले पनि अब सङ्घीयतामा देश गइसक्यो, अब सङ्घ मान्ने हो, सङ्घ अनुसारको त्यहाँका स्थानीय इकाइहरू हुने हो। अहिलेको जिल्लाले हामीलाई अप्ठ्यारो के पारेको छ भने जिल्लालाई सीमा मानेर, जिल्लालाई नै त्यसको सीमाङ्कनलाई नै आधार मानेर त्यो सङ्घीयताका स्वरूपहरू कोरिएका छन्। हामीले के भनेका छौँ भने त्योभन्दा माथि उठ, जिल्लाकै इकाइ मानेर यो देशमा निर्वाचन क्षेत्र निश्चित गरिन्छ। हामीले के भनेका छौँ भने अब हामी धेरै अगाडि गइसक्यौँ, अगाडि बढेर प्रगति गरिसक्यौँ। पहिला हामी विकास क्षेत्र 24 22 राज्यको रूपमा थियौँ, त्यसपछि हामी तपाईँलाई विकास क्षेत्रको रूपमा आयौँ, अञ्चलको रूपमा थियौँ। सबै कुराहरू बिस्तारै कालान्तरमा कालखण्डले विस्थापित गर्दै गए। त्यस्तै आज आएर जुन तपाईँले यो सङ्घीयता ल्याइसक्नुभयो, सङ्घीयता आइसकेपछि साँचो भन्यो भने जिल्ला आफै विस्थापित भइसके, खालि त्यसको ह्याङओभर अहिलेका सत्ताधारी दलसँग आरक्षित छ। त्यसलाई हटाउनलाई हामीले उहाँहरूलाई निवेदन गरेका।
मैले एउटा गहन प्रश्न राख्न चाहे यहाँनिर। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले जनकपुरको रामजानकी विवाह महोत्सवमा जाँदाखेरि मधेसी मोर्चाले अवरोध गर्यो। राष्ट्रपति सबैले मान्ने हो कि होइन आजको दिनमा?
हामीले सार्वजनिक गरेको कार्यक्रममा पनि उल्लेख छ र पहिलेदेखि पनि भन्दै आएका छौँ, यो संविधानमा हस्ताक्षरकर्ताहरूसँग, यो संविधानका निर्माताहरूसँग मधेसमा घनघोर आक्रोश छ र त्यही आक्रोश स्वरूप त्यहाँ विरोध प्रदर्शन गरेका थिए। शान्तिपूर्ण रूपले जनकपुरका युवाहरू, जनकपुरका श्रद्धालु भक्तजनहरू र जनकपुरका जनताहरूले राष्ट्रपतिलाई कालो झन्डा देखाएर विरोध गर्न खोजेका थिए। तर राष्ट्रपतिजीसँगै आएका ती सुरक्षा निकायका व्यक्तिहरू, ती सेना र प्रहरी र सशस्त्रहरूले गोली चलाए, लाठी चलाए, त्यहाँ 30 जनाभन्दा बढीलाई घायल गरे, श्रद्धालु भक्तजनलाई पिटे र वातावरणलाई दूषित गरे। यसको अपराध उहाँले भोग्नुपर्ने हुन्छ।
तर सरकारी निकायका व्यक्तिले त त्यस्तो त भनेर जवाफ त दिँदैनन् क्यारे।
सरकारी निकायको नसुन्नुहोस्, तपाईँ आफ्नो रिपोर्टरको सुन्नुहोस्, तपाईँ मिडिया हेर्नुहोस्, त्यहाँ 30 जनाभन्दा बढीलाई घायल बनाइएको छ। राष्ट्रपतिजी एकजना कम्युनिस्ट मान्छे, अचानक उनलाई भगवानको याद किन आयो, कसैले नबोलाएको खण्डमा उहाँ जानकी मन्दिर किन पुगे? उहाँलाई पहिले हामीले सचेत गराएका थियौँ, हे राष्ट्रपतिजी, तपाईँ यो संविधानमा हस्ताक्षरकर्ता मध्येका एक हुनुहुन्छ, तसर्थ संविधान संशोधन नगरुन्जेल हामी तपाईँलाई यहाँ आउन दिन्नौँ, तपाईँ नआउनु।
ए त्यसो भने रामवरण यादवले पनि त त्यो संविधानलाई घोषणा गर्नुभयो हो नि। रामवरण यादवलाई छुट छ कि छैन आजको दिनमा?
रामबरणजीको पनि विरोध छ। रामबरणजी के, तपाईँलाई सबै बरणजीहरू जो संविधान निर्माता हुन् तिनलाई मधेसी जनताले विरोध गरिरहेका छन्।
तर रामवरण यादवजी त आजको दिनमा मधेसको जनप्रतिनिधि हो नि त, हिजोको दिनको कुरा गर्ने हो भने।
आज त उहाँ केही पनि हुनुहुन्न, पूर्व हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व राष्ट्रपति हुनुहुन्छ।
पूर्व राष्ट्र।
तसर्थ पूर्वहरू जनप्रतिनिधि हुँदैन, यो जानकारी हो तपाईँलाई होस्। वर्तमान अवस्थामा उहाँ केही पनि हुनुहुन्न, हो पूर्व चाहिँ हुनुहुन्छ। त्यसको लागि उहाँलाई हजुर
तर उहाँले त घोषणा गर्नुभयो हो नि संविधान त।
उनको पनि विरोध भइरहेको छ। तपाईँले त्यो विरोधको स्वर सुन्नु भएको छैन?
अब उहाँलाई जसरी पहाडिया मूलका जनताले जसरी सम्मान गरे नि रामवरण यादवलाई, त्यसै गरी किन मधेसी जनताले विद्यादेवी भण्डारीलाई सम्मान गर्न नसके?
उनको पनि विरोध भइरहेको छ। अब यो तपाईँको साम्प्रदायिक प्रश्न भइसक्यो। यो आन्दोलनको सबभन्दा सुन्दर पक्ष यही हो, मधेसका जनता आन्दोलित छन्, त्यहाँ न पहाडी कम आन्दोलित छ, मधेसी ज्यादा बढी आन्दोलित छ, पहाडी मधेसी छुट्टिएर पनि आन्दोलित छैन। तपाईँलाई हेक्का होस्, वीरगञ्जमा 5000 भन्दा बढी पहाडी समुदायले एक साथ मधेस आन्दोलनको लागि रैली निकालिसके। तपाईँले यो 4 महिनाको डायरी पल्टाएर हेर्नुहोस्, राजविराजमा, लाहानमा, तपाईँलाई गौरमा, मलङ्गवामा, सबै ठाउँमा तपाईँलाई पहाडी समुदाय पनि हामी साथ आन्दोलित छन्। पहाडी र मधेसी भनेर छुट्याएर हामीले आन्दोलनलाई देखेका थिएनौँ, तपाईँले देखाइदिनु भयो। हामीले के भन्ने गरेका छौँ भने नि, तपाईँले त रामबरणजी र विद्यादेवीजी भनेर दुईजना पहाडी र मधेसी देखाउनु भयो। जितेका ती 90 जनामा सुन्नुहोस् न,
मैले त्यो पहाडी र मधेस देखाउन खोजेको होइन कि जनप्रतिनिधि।
काङ्ग्रेस एमाले माओवादीबाट जितेका ती 90 जना मध्ये अधिकांश त मधेसी समुदायका छन्, तर तिनको पनि विरोध भइरहेको छ। तिनी नाम चलेका छैनन्, तसर्थ तपाईँलाई याद नहोला। नभए संविधान निर्माताको विरोध छ। संविधान निर्माताहरू कुन समुदायका छन्, कुन जातिका छन्, यो छुट्याएर हामीले विरोधका कार्यक्रम गरेका छैनौँ।
त्यसो भए मिथिला संस्कृतिको महत्त्वपूर्ण मानिएको राम जानकी विवाहलाई जसरी तपाईँहरूले एउटा हस्तक्षेप भयो भनेर विश्लेषकहरूले भने नि, यसलाई चाहिँ कसरी मान्नुहुन्छ?
के भयो?
हस्तक्षेप भयो, मिथिला संस्कृतिमाथि नै हस्तक्षेप भयो भनेर मधेसी विश्लेषकहरूले नै भनेका छन् नि त, के मान्नुहुन्छ यसलाई चाहिँ?
के भयो? मैले सुन्न पाएको छैन। यो संस्कृतिमाथिको हस्तक्षेप हुँदै होइन। उहाँ तपाईँलाई मन्दिर प्रवेश गर्न मात्र होइन, उहाँ आफ्नै कुनै अन्य कुनै कार्यक्रम लिएर पनि जनकपुर जाँदा उहाँको विरोध हुन्छ। उहाँ विवाह पञ्चमीमा मात्र पुगेकोले विरोध गरिएको होइन। जुनसुकै कार्यक्रममा संविधान निर्माताहरू संविधान नसच्याउन्जेल, संविधानमा हस्ताक्षर गर्नेहरू संविधान संशोधन नगरुन्जेल मधेसमा प्रवेश गरियो भने त्यहाँका जनता आक्रोशित छन्, यसरी नै विरोध हुन्छ। त्यो विवाह पञ्चमीको दिन होस् या आफ्नै छोराको व्रतबन्धको दिन होस्, तर पुगियो भने विरोध हुन्छ।
हस्, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मौकाको लागि।
उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका महासचिव श्री मनिस सुमन। उहाँ सँगसँगै कार्यक्रम यो साताको आजको कार्यक्रम सकिएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक कक्षका मित्र हिमराज रिमाललाई पनि विशेष आभार। म शिव शर्मा आज्ञा चाहन्छु।